शिवाय हरे परमात्मा प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राम माथि माथि कैलाशैमा शिव बसी ध्यान, कसले दिन्छ अर्थ बुद्धि, कसले दिन्छ ज्ञान, भन्छन् शिव शङ्कर। हरि कीर्तन गर भन्छन् शिव शङ्कर, हरि कीर्तन गर भन्छन् शिव शङ्कर। साम्ब सदा शिवजी भगवानको हरि कीर्तन गर भन्छन् शिव शङ्कर, हरि कीर्तन गर भन्छन् शिव शङ्कर, हरि कीर्तन गर भन्छन् शिव शङ्कर। हे भगवान हरि कीर्तन गर भन्छन् शिव शङ्कर। जय भोले। हरे हरि कीर्तन गर भन्छन् शिव शङ्कर, हरि कीर्तन गर भन्छन् शिव शङ्कर, हरि कीर्तन गर भन्छन् शिव शङ्कर शङ्कर। भक्तवत्सल भगवानको जय हो,
राधा सर्वेश्वर भगवान को। परीक्षित महाराजलाई शुकदेव भगवानले गंगा नदीको तट किनारमा श्रीमद् भागवतको कथा बताइरहनु भएको छ। शुकदेव स्वामीले भन्नुहुन्छ महाराज परीक्षितलाई, महाराज एक समयको कुरो हो, भगवानले अति रोचक रोचक बालक कालमा लीलाहरू गर्नुभएको थियो। एक समय भगवानले एकपटक भगवान श्रीकृष्णले माटो खाएर एउटा लीला गर्नुभएको थियो। भगवानले माटो खानुभयो र माताजीलाई, माता यशोदालाई सारा विश्व ब्रह्माण्डको दर्शन गराउनु भयो। भगवानले बाल लीलामा अनेक अनेक दुष्टहरूको उद्धार गर्नुभएको छ। एक समयको कुरा हो, दीपावलीको अवसर थियो। माता यशोदाले भगवानको लागि मक्खन तयार गर्दै हुनुहुन्थ्यो, दधि मन्थन गर्दै हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण जानुभयो, आमाको काखमा बस्नुभयो। बोल भक्तवत्सल भगवानको,
जय हो,
राधा सर्वेश्वर भगवानको।
जय हो,
भगवान श्रीकृष्णले माताको काखमा गएर बस्नुभएको थियो। माताजीलाई गएर प्रश्न सोध्नुभयो, माताजी हजुरलाई सबैभन्दा धेरै माया कसको लाग्छ? माता यशोदाले भन्नुभयो, त जस्तो नटखट छोरो छ, अरू कसको माया लाग्छ बाबु? मलाई त सबैभन्दा धेरै त तिम्रै माया लाग्छ। यशोदा माताले भनिसकेपछि भगवान श्रीकृष्ण आमाको काखमा गएर बसिरहनु भएको थियो। माताजीलाई बल्ल याद आयो कि मैले चुलोमा दुध बसाएर आएकी छु। यसो भित्रपट्टि हेरिरहनु भएको थियो कि दुध उम्लेर बाहिर जान लागेको भगवान श्रीकृष्णलाई भुइँमा राखेर माता यशोदा तुरुन्त दुध उतार्नको लागि जानुभयो। तब भगवान श्रीकृष्णलाई आयो क्रोध कि माताजीले त मलाई प्रेम गर्छु भन्नुहुन्थ्यो, तर सबैभन्दा धेरै प्रेम त दुध दहीलाई गर्नुहुँदो रहेछ। त्यसै कारणले भगवान श्रीकृष्ण गएर सारा हन्डी फोरिदिनु भयो। बोल भक्तवत्सल भगवानको।
जय जय हो,
यसरी भगवान श्रीकृष्णले सारा दहीका हाँडी जति फुटाइदिनु भयो, ठेकी फुटाइदिनु भयो। भगवान श्रीकृष्ण त्यहाँबाट बाहिर जानुभयो। बोल भक्तवत्सल भगवानको, बोलो सच्चिदानन्द भगवानको।
जय हो।
भगवान श्रीकृष्णले अनेक लीला गर्दै जानुभयो। माता यशोदाले भगवान श्रीकृष्णलाई हातमा लट्ठी लिएर जब जानुभएको थियो, भगवान श्रीकृष्णलाई पक्रेर लिएर आउनुभयो र उखलमा ल्याएर बाँधिदिनु भयो। कन्हैया, तैँले खालि यस्तै उटपटाङ काम गरिरहेको छस्, त्यसै कारणले गर्दाखेरि अब मैले तँलाई दण्ड दिन्छु भनेर माता यशोदाले भगवान श्रीकृष्णलाई उदरमा बाँधिदिनु भयो। पेटमा गाईको दाम्लो लिएर आएर बाँधिदिनु भयो।
त्यस दिनदेखि भगवानको अर्को नाम भयो बोलो दामोदर भगवानको
जय जय।
भगवान श्रीकृष्णले उखललाई पल्टाएर भगवान श्रीकृष्ण चार खुट्टाले चार पाउले टेकी टेकी हिँड्दै हिँड्दै बाहिर जानुभएको थियो। नन्द भवन अगाडि दुईवटा वृक्ष थिए, ती वृक्षमा गएर उखल अड्कियो। जब भगवानले जोरको झड्काले जब तान्नु भएको थियो, दुवै वृक्षहरू गर्लाममा भुइँमा ढले। त्यहाँबाट दुईटा दिव्य पुरुष प्रकट भएर भगवानको स्तुति गरे। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसुत मनस्तव पादयोर्ना स्मृत्या शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूनाम। हे भगवान, हाम्रा आँखाहरूले सदा सर्वदा हजुरको दर्शन गरोस्, हजुरको विग्रहको दर्शन गरून्। मेरा बाणीहरूले हजुरको गुणगान गाओस्। हे भगवान, यी कानहरूले सदा हजुरका कथाहरू श्रवण गरौँ। भगवान, मेरो हातहरूले हजुरको सेवा गरोस्, पूजा आराधना गरोस्। भगवान, मेरो शिर सदा सर्वदा हजुरको चरणारविन्दमा झुकिरहोस् भनेर अनेक भगवानको स्तुति गरे। ती दुवैजनालाई भगवानले मुक्त गराइदिनु भएको थियो। नल कुबर र मणिग्रीव कुबेरका छोराहरू थिए। नारदजीको श्रापले वृक्ष बनेर बसिरहेका थिए। आज भगवानले दुवैको उद्धार गरिदिनु भयो। न हावा चलेको छ, न हुरी आएको छ। घर अगाडि रहेका वृक्ष घरलाममा भुइँमा ढलेको देखेर सारा ब्रजवासीहरू पनि आत्तिँदै आए। न हावा, न हुरी, न चट्याङ, यसरी वृक्ष कसरी ढल्यो? भगवान श्रीकृष्णलाई काखमा लिनुभयो नन्दजीले र सोच्नुहुन्छ, जब हाम्रो घरमा साना साना बालकको जन्म भएको छ, हर हमेसा यस्तै उत्पातहरू मात्रै मचिरहेको छ। कहिले दानवहरू आउँछन्, यहीँ आफै मरेर जान्छन्, कहिले पुतना आए, कहिले तृणावर्त आयो, कहिले को आयो। त्यसै कारणले गर्दा यो ठाउँमा बसिरहनु छैन, अब बसाइँ सरेर अन्यत्र जानु पर्यो। यो सोचिसकेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, बाबा बाबा, त्यसो हो भनेदेखि हामी यदि जाने नै हो भनेदेखि एउटा दिव्य धाम मैले देखेको छु, त्यही ठाउँमा जाउँ। कहाँ? वनं वृन्दावनं नाम पसव्यं नवकाननं गोपगोपी गवां सेव्यं पुण्याद्रि तृणविरुधम्। हे भगवान, वनम वृन्दावनम, पिताजी यदि जाने हो भनेदेखि वृन्दावन जाउँ। यमुना नदीको तट किनारमा बसेको जुन जङ्गल छ, अति सुन्दर छ, अति पावन छ। त्यहाँ नयाँ नयाँ घाँसहरू पलाइरहन्छन्। त्यहाँ गयो भने हाम्रा गाई पनि अति प्रसन्न हुन्छन्। त्यसै कारणले गर्दा हामी यदि जाने हो भनेदेखि वृन्दावन जाउँ भनेर भनिसकेपछि लौ हुन्छ। परीक्षित महाराजलाई शुकदेव भगवानले भन्नुहुन्छ, वृन्दावनम गोवर्धनम यमुना पुलिनानि च भिक्षासित उत्तमा प्रीति राम माधवयोर्नृपा। हे राजन, वृन्दावन धाम जहाँ सबैको प्रीति पुष्ट हुन्छ, भगवान राम भनेको बलराम र भगवान श्रीकृष्ण माधव अति रमाएर रहनुहुन्छ, त्यो वृन्दावन धाम यति सुन्दर छ जहाँ अनेक प्रकारका कल्प वृक्षहरू लगाइएको छ। जे सोच्यो त्यहीँ पुग्छ। भक्तिको बाढी चलिरहन्छ सदा यमुनाजीमा। सबै भगवान भक्तिमा ले उत्प्रोत भएर भगवानको सेवा गरिरहेका छन्, गाईहरू पनि रमाइरहेका छन्। यस्तो वृन्दावन धाम अति पवित्र पावन छ। त्यस स्थानमा हामी सबै जाउँ। आउनुहोस्, हामी पनि त्यही वृन्दावनमा जाउँ जहाँ भगवानले अनेक अनेक लीला गर्नुभएको थियो। शरीरको रूपमा त हामी यहीँ रहेका छौँ, तर मनमा नै भगवानको कल्पना गरौँ कि भगवान हामीलाई पनि वृन्दावन धाम लैजानुहोस्, हामी मानसिक रूपमा भए पनि वृन्दावन जाउँ। बोलो भक्तवत्सल भगवानको आऊ।
जय हो।
हामी सबै मानसिक रूपमा मनमा नै आँखा बन्द गरेर त दिव्य भगवानको धाम वृन्दावनमा जाउँ। हामी जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई, हामी जाउँ है वृन्दावन धाम राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। हरि बोल। ओ वृन्दावनमा यमुना किनारा, वृन्दावनमा यमुना किनारा, शीतल निर्मल बग्छिन् धारा, शीतल निर्मल बग्छिन् धारा। हामी गरौँ यमुनामा स्नान, राधे राधे गाउनलाई। हामी गरौँ यमुनामा स्नान, राधे राधे गाउनलाई। श्री राधे। ओ वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
वृन्दावनमा बाँके बिहारी,
बाँके बिहारीको महिमा छ प्यारी,
बाँके बिहारीको महिमा छ प्यारी।
वृन्दावनमा बाँके बिहारी, वृन्दावनमा
बाँके बिहारी,
बाँके बिहारीको महिमा छ प्यारी,
बाँके बिहारीको महिमा छ प्यारी।
हामी भजौँ श्री राधेको नाम, राधे राधे गाउनलाई। हामी भजौँ श्री राधेको नाम, राधे राधे गाउनलाई।
वृन्दावन धामको
सबैले ताली सेवा गर्दै श्री राधे। सेवा कुञ्जमा कुञ्ज बिहारी,
सेवा कुञ्जमा कुञ्ज बिहारी,
कुञ्ज बिहारी संग राधा प्यारी,
कुञ्ज बिहारी संग राधा प्यारी।
सेवा कुञ्जमा कुञ्ज बिहारी,
सेवा कुञ्जमा कुञ्ज बिहारी,
कुञ्ज बिहारी संग राधा प्यारी,
कुञ्ज बिहारी संग राधा प्यारी,
कुञ्ज बिहारी संग राधा प्यारी, कुञ्ज बिहारी संग
राधा प्यारी।
हामी गरौँ श्री चरणको ध्यान, राधे राधे गाउनलाई। हामी गरौँ श्री चरणको ध्यान, राधे राधे गाउनलाई। हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
हामी जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
राधे राधे गाउनलाई, श्याम श्याम पाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम पाउनलाई,
राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई।
हामी गरौँ श्री राधेको ध्यान, राधे राधे गाउनलाई। हामी गरौँ श्री चरणको ध्यान, राधे राधे गाउनलाई। हामी गरौँ यमुनामा स्नान, राधे राधे गाउनलाई। हामी गरौँ श्री यमुना स्नान, राधे राधे गाउनलाई। ओ राधे राधे गाउनलाई, ओ राधे राधे गाउनलाई। बोलो वृन्दावन बिहारी लाल। अति पवित्र पावन वृन्दावन धाममा भगवान श्रीकृष्णको गमन भयो। वृन्दावन गइसकेपछि भगवान श्रीकृष्णले अनेक लीलाहरू गर्नुभयो। एक समयको कुरो हो, बकासुर नाम गरेको दैत्य भगवान लाई मार्नको लागि कंसको आदेश पाएर आएको थियो। भगवानले जब बकुल्लो, अति ठुलो बकुल्लो बनेर आएको थियो, भगवानलाई आफ्नो चुच्चाले च्यापेर घुर्लुक्क भित्र निल्यो। भगवानले आफ्नो शरीरलाई अति तातो बनाइदिनु भयो, आगोको कोइला खाए झैँ मान्यो। फेरि जब बाहिर निकालेको थियो भगवानले त्यसका दुवै चुच्चामा समातेर भगवानले त्यसको उद्धार गर्नुभयो। बोलो बकासुर वधकारी भगवानको
जय हो।
एक समयको कुरो हो, भगवान श्रीकृष्णले एक लीला गर्नुभयो आफ्ना सारा साथीहरूलाई। एक दिनको कुरा हो, गौचरणको लागि जब भगवान जानुभएको थियो बाछा बाछी चराउनको लागि, भगवानले भन्नुभयो, हे मित्र हो, भोलि हामीले घर घरबाट मिठाई परिकारहरू बनाएर लिएर आउने, भोलि यहीँ आएर हामीले भोजन ग्रहण गर्ने भन्नुभयो। भोलिपल्ट सारा मित्रहरूले आफ्नो घरबाट पकवान बनाएर लिएर आएका थिए। खाजा खाने बेला भएपछि सबैले निकालेर खाउँला भनेर सबैले रुखको वृक्षको हाँगामा लगाएर आफूले लिएर आएको खाजाको पोटली लिएर बाँधेर राखे, झुन्डाएर राखे। जब भगवान गोचरण गरिरहनु भएको थियो, अगाडि अगाडि भगवानका साथीहरू ग्वालबालहरू हिँडिरहेका थिए। जाँदाखेरि उनीहरूले एउटा यस्तो विशाल गुफा देखे। सबैले भन्न थाले, यस्तो गुफा आजसम्म हामीले वृन्दावनमा देखेका थिएनौँ, यहाँ त साधु सन्तहरू पनि हुन सक्छन्, त्यही भएर गुफाभित्र प्रवेश गरेर दर्शन गरेर आउँ साधु सन्तको भनेर सबै लाम लागेर अगाडि बढ्न थाले। भगवानले यसो विचार गर्नुभयो, त्यो गुफा गुफा थिएन, कंसले पठाएको एउटा अघासुर नाम गरेको दैत्य अजिङ्गरको स्वरूप बनाएर मुख बाएर आ गरेर बसेको थियो। हेर्दाखेरि गुफा जस्तै देखिन्थ्यो। सबै मित्रहरू गए अघासुरको मुखभित्र। भगवानले नजाऊ नजाऊ भन्दै निवेदन गर्नुभएको थियो। सबै गइसकेपछि भगवान पनि पछि पछि सबैभन्दा पछि जानुभयो। अघासुरले भगवान आएको देखेर जब मुख बन्द गर्न लागेको थियो, भगवानले त्यही बेलामा आफ्नो शरीरलाई विराट स्वरूप बनाउनु भयो। भगवानले अघासुरको मुख च्यातेर सारा ग्वालबालहरू गाई बाछाको रक्षा गर्नुभयो। बोल भक्त वत्सल भगवानको सबै मित्रहरूले भन्छन्, कन्हैया त नभएको भएदेखि त हामी आज अजिङ्गरको आहारा बन्ने रहेछौँ।
जय हो।
अब खाजा खाने बेला भयो, खाजा खान आउँ भनेर लिएर आउनुभयो यमुना नदीको तट किनारमा। सबैले आफ्ना खाजाहरू झिके। भगवानको एकजना साथी थिए जसको नाम हो मधुमङ्गल। उनको घरमा धन सम्पत्तिको अलिक कमी थियो। सबै साथीहरूले मिष्ठान्न परिकार बनाएर लिएर आएका थिए। मधुमङ्गलको घरमा केही थिएन। माताजीले थोरै अमिलो दहीको कडी बनाइदिनु भएको थियो। अब त्यही दहीको कडी लिएर आएका थिए मधुमङ्गल। सबैले आफ्ना आफ्ना पोटली निकाल्छन्, कसैले मालपुवा बनाएर लिएर आएका छन्, कसैले रबडी बनाएर लिएर आएका छन्, कसैले लड्डु लिएर आएका छन्, कसैले पेडा लिएर आएका छन्। अनेक प्रकारका परिकारहरू मित्रहरूका छन्। तर मेरो त के छ, अमिलो महीको कडी छ। त्यसै कारणले यो कडी मैले कसैलाई देखाउँदिनँ भनेर, लाज हुन्छ भनेर एउटा आँपको रुख थियो, त्यसको पछाडिपट्टि जानुभयो। अनि मधुमङ्गलजीले छिटो छिटो त आफूले लिएर आएको कडी पिउनु भयो। कडी पिउनु भयो, किनकि फाल्न पनि माया लाग्यो, आमाले बडो प्रेमले बनाएर दिनुभएको थियो। हतार हतार पिउँदाखेरि मधुमङ्गलजीको सबै यहाँबाट दुईटा धारा बगिरहेका थिए कडी। छिटो छिटो मुख पुछ्दै आउनुभयो। भगवान श्रीकृष्णले भन्नुहुन्छ, मधुमङ्गल तिमीले आज के खाजा लिएर आएका छौ, खै खाजा देखाउ त। मधुमङ्गलले भने कि मैले त भुसुक्कै बिर्सेछु कन्हैया, आज त मैले केही खाजा लिएर आइनँ। भगवानले भन्नुभयो, तिमीले त्यति मिठो कडी बनाएर लिएर आयौ, मलाई नदिई किन खायौ भनेर भगवान श्रीकृष्णले यसो हेर्नुभएको, पुरै यहाँबाट धारा जोएको। भगवान श्रीकृष्णले आफ्नो मित्रको गालामा जो जो लागेको थियो त्यो भगवानले चाट्न लाग्नुभयो। यो दृश्य देख्नुभएको थियो ब्रह्माजीले ब्रह्मलोकबाट। ब्रह्माजीलाई अति आश्चर्य भयो कि यस्तो पनि कहीँ भगवान हुन्छ। श्रीकृष्ण भगवान बनेर गए, भगवान नारायणको स्वरूप बनेका छन्, तर भगवानको भगवत्ता मैले कहीँ पनि देखिनँ। किनकि भोजनको नियम हुन्छ एउटा, ब्रह्माजीले त विधान बनाउनुहुन्छ, विधाता भनिन्छ, नीति नियममा रहनुहुन्छ। भोजनको नियम पनि बनाउनु भएको छ। एक आसनमा बसेर कसैसँग नबोलिकन हात पाउ धोएर आएर भगवानलाई अर्पण गरेर नबोलिकन भोजन ग्रहण गर्नु। तर भगवान श्रीकृष्णको भोजन गर्ने प्रक्रिया त अलग थियो। घरि हाँसेको छ, खेलेको छ, दौडेको छ, आएको छ, सबैको जुठो पनि खाएको छ, त्यति त ठिकै थियो।
अर्कै मित्रले खाएको बगेको कडी पनि चाट्न लायो भनेपछि यस्तो पनि कहीँ भगवान हुन्छ, यिनको परीक्षा गर्नु पर्यो भनेर ब्रह्माजी आउनुभयो, सारा गाई बाछा हरण गरेर लिएर जानुभयो। भगवानको मित्र श्रीदामाले भन्छन्, कन्हैया अहिले तेरो गाई हेर्न जाने पालो छ, जा गाई कहाँ पुगे हेरेर आइज। भगवान श्रीकृष्ण गाई हेर्नको लागि जानुभयो, जानुहुन्छ कहीँ पनि गाई देख्नु भएन। गाई त मैले नजिक देखिनँ भनेर जब भगवान फर्केर आउनुभएको थियो, आउँदाखेरि त आएको ठाउँमा साथीभाइ पनि छैनन्। ब्रह्माजीले सारा ग्वालबाललाई पनि हरण गरेर लैदिनु भयो। भगवानले ध्यान दृष्टिले विचार गर्नुभएको थियो कि ब्रह्मलोक पुगेका छन्। हे ब्रह्मा, तिमी सृष्टिका देवता हौ भनेदेखि तिमीलाई मैले सृष्टिद्वारा नै चकित बनाउँछु भनेर भगवानले सारा जस्ता जस्ता गाई थिए, जस्ता बाछा थिए, जस्ता जस्ता ग्वालबाल थिए, उनीहरूको स्वभाव जस्तो थियो, सब उस्तै बनेर भगवान बसिदिनु भयो एक वर्षसम्म। ठुला ठुला बाछाहरूलाई पनि दुध खान दिइरहेका छन्। वर्ष दिन पुगेका बाछालाई गाईले दुध दिन्नन्, त्यहाँ त ठुला ठुला भाइ बाछाहरू पनि आएर गाईको थुनबाट दुध खाइरहेका छन्। यस्तो प्रेम कहाँबाट आयो भनेर ध्यान दृष्टि लगाएर हेर्नुभएको थियो बलरामजीले। सबैमा भगवान श्रीकृष्णलाई देख्नुभयो। भगवान श्रीकृष्णलाई आएर भन्नुहुन्छ, कन्हैया, पहिला पहिला त यी गाईहरूमा ध्यान दृष्टि लगाएर विचार गर्दाखेरि सारा सन्त महात्माहरूको ऋषिमुनिहरूको दर्शन हुन्थ्यो, अहिले त सबैमा तेरै मात्रै दर्शन गरिरहेको छु मैले, यसको कारण के हो? भगवानले भन्नुहुन्छ, यो आजको घटना होइन, यो त एक वर्ष अगाडिदेखि मै बनिरहेको छु। सारा गाई बाछा जति ब्रह्माजीले लैदिनु भएको छ। अब मैले ब्रह्माजीको परीक्षा लिन्छु, आजसम्म ब्रह्माजीले मेरो परीक्षा लिनुभयो, अब मैले परीक्षा लिन्छु भनेर भगवान श्रीकृष्ण एक दिनको कुरा हो, ब्रह्माजी ब्रह्मलोकबाट कहीँ बाहिर जानुभएको थियो। त्यही बेलामा भगवान श्रीकृष्ण ब्रह्माजीको स्वरूप धारण गरेर ब्रह्मा बनेर ब्रह्मलोक जानुभयो र आफ्ना ब्रह्मलोकका द्वारपालहरूलाई भन्नुभयो, हे द्वारपालहरू, यहाँ कोही नक्कली ब्रह्माहरू आउन सक्छन्, तिनीहरूलाई भित्र पस्न नदिनु नि, आज भेषधारी बाबाहरू धेरै आएका छन्, नक्कली ब्रह्मा बनेर आउलान् भनेर द्वारपाललाई भनिदिनु। हुन्छ प्रभु, हामी रक्षा गरेर बस्छौँ भन्नु। भगवान श्रीकृष्ण ब्रह्मा बनेर भित्र गएर बस्नुभयो। केही समयपछि ब्रह्माजी आउनुभयो आफ्नो लोकमा। ब्रह्माजी आएर जब भित्र बस्न लाग्दाखेरि द्वारपालले रोक्छन्, खबरदार, यहाँबाट भित्र जान पाइँदैन। ब्रह्माजी आश्चर्यचकित हुनुभयो कि आज मेरै सेवकहरूले मलाई के भन्दैछ, होइन के भन्दैछौ तिमीहरू, के भन्दै होइन, यस्ता नक्कली ब्रह्मा आउँदैछन्, हाम्रो भगवानले भन्दै हुनुहुन्थ्यो यस्ता नक्कली ब्रह्मा आयो भने रोक्नु भनेर, साँच्चै नै होइछ, तिमी त नक्कली ब्रह्मा हौ। ब्रह्माजी आश्चर्यचकित हुनुभयो, आँखा बन्द गरेर ध्यान गर्नुभएको थियो कि भगवान श्रीकृष्ण आएर ब्रह्मा बनेर बस्नुभएको छ। ब्रह्माजीले भन्नुहुन्छ द्वारपालहरूलाई, हे द्वारपाल हो, असली ब्रह्मा त उनै हो, एकपटक त्यही ब्रह्माको दर्शन गर्नको लागि जान देऊ भन्नुभयो। तब भगवान श्रीकृष्ण भएको ठाउँमा द्वारपाल आएर सोधे, प्रभु हजुरले भनेको ठिक ठिक रहेछ, आज नक्कली ब्रह्मा ढोकामा आएर बसेका छन्, उनलाई भित्र आउन दिउँ? भगवानले भन्नुभयो एकपटक दर्शन गर्न पठाइदेऊ। जब ब्रह्माजी भित्र जानुभएको थियो, भगवान श्रीकृष्ण त्यहाँबाट अन्तर्ध्यान भएर ब्रजमा आउनुभयो, वृन्दावन आउनुभयो। ब्रह्माजी स्वयं सारा गाई बादशाहहरू लिएर भगवान श्रीकृष्ण भएको स्थानमा आउनुभयो र स्तुति गर्नुहुन्छ। नौमिढ्यते भ्रवपुषे तडिदम्बयाय गुञ्जावतं सपरिपीच्छल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणो लक्ष्मश्री मृदुपदे पशुपाङ्गजाय। हे प्रार्थना गर्न योग्य ईश्वर, हजुरको महिमा मैले बुझ्न सकिनँ, मलाई क्षमा गरिदिनुहोस् परमात्मा। सारा गौहरूको रक्षा गर्नको लागि गोपाल बनेर आउनुभयो। हे पशुपाङ्गजाय, हजुरलाई कोटि कोटि नमन छ। भगवानको स्तुति गर्नुभयो, सारा ब्रजवासीहरूको भाग्यको कुरा गर्नुहुन्छ। हो भाग्यम हो भाग्यम नन्द गोप ब्रजौकसाम यन्मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातन। यी ब्रजवासीहरू अति धन्य छन्, यी ग्वालबालहरू कति धन्य हुन् कि जो पूर्ण ब्रह्म परमेश्वर भगवान श्री नारायणलाई आफ्नो मित्र बनाएर खेल्न कुद्न पाइरहेका छन्। धन्य हो यिनीहरूको भाग्य भनेर भगवान श्रीकृष्णको 4-3 पटकसम्म परिक्रमा गर्नुभयो।
खास भगवान नारायणको 4 परिक्रमा हुन्छ। ब्रह्माजी अति लज्जित हुनुभयो कि म ब्रह्मा चारवटा खोपडीवाला भएर पनि एक खोपडीवाला भगवानलाई चिन्न सकिनँ, जसको महिमालाई बुझ्न सकिनँ। त्यसै कारणले 3 पटक परिक्रमा गरेरै ब्रह्माजी भाग्नुभयो। बोल भक्तवत्सल भगवानको।
जय हो।
एक वर्ष बित्यो भगवान श्रीकृष्णले यो लीला गर्नुभएको। कार्तिक शुक्ल अष्टमी बुधबारको दिन आयो। माताजीले गौचरणको लागि तिथि निकाल्नुभयो ज्योतिषसँग गएर कि कार्तिक शुक्ल पक्षको अष्टमी तिथि बुधबारको दिन, जसलाई गोपाष्टमी भनिन्छ, भगवानले गाई चराउने मुहूर्त बनाउनु भयो र भगवान श्रीकृष्णले गोचरणको लीला गर्नुभयो। बोल भक्तवत्सल भगवानको
जय हो।
हरि बोल। कारी कारी गैया गोरे गोरे ग्वाल,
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 श्याम वर्ण मेरो मदन गोपाल,
हरि श्याम वर्ण मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल,
हरि छोटो सो मेरो मदन गोपाल।
हरि बोल। आगे आगे गैया पीछे पीछे ग्वाल,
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 बीच में मेरो मदन गोपाल,
हरि बीच में मेरो मदन गोपाल।
छोटे छोटे गैया छोटे छोटे ग्वाल,
छोटे छोटे गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल,
हरि छोटो सो मेरो मदन गोपाल।
हरि बोल। कृष्णचंद्र भगवान को जय हो। घाँस खावे गैया दूध पीवे ग्वाल,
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 मक्खन खाए मेरो मदन गोपाल,
हरि मक्खन खावे मेरो मदन गोपाल।
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटी छोटी गैया छोटे छोटे ग्वाल,
छोटो सो छोटो सो छोटो सो मेरो मदन गोपाल,
हरि छोटो सो मेरो मदन गोपाल।
छोटे छोटे गैया छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल,
छोटे छोटे गैया छोटे छोटो सो मेरो मदन गोपाल,
छोटो सो मेरो मदन गोपाल,
हरि छोटो सो मेरो मदन गोपाल,
बीच में मेरो मदन गोपाल,
हरि श्याम वर्ण मेरा मदन गोपाल,
ओ मक्खन खावे मेरो मदन गोपाल,
हरि छोटो सो मेरो मदन गोपाल।
ओ छोटो सो मेरो मदन गोपाल। बोलो भक्तवत्सल भगवान को, गोविन्द गोपाल भगवान को। यसरी भगवानले गौचरणको लीला गर्नुभयो। एक समयको कुरा हो, तालवनमा धेनुकासुर नाम गरेको दैत्य गधा बनेर आएको थियो। त्यहाँका फलफुलहरू कसैले खान पाउँथेनन्। भगवानले बलरामजीलाई लिएर जानुभयो र बलरामजीलाई भन्नुभयो, दाजु दाजु, यो धेनुकासुर नाम गरेको दैत्यले अति दुःख दिइरहेको छ, यसको उद्धार गर्नु पर्यो भनिसकेपछि बलरामजीले धेनुकासुरको उद्धार गर्नुभयो। बोल भक्तवत्सल भगवानको, बलदेव भैयाको।
जय हो, जय जय।
बलरामजीले उद्धार गर्नुभयो। भगवानले घरमा आएर भन्नुभयो कि आमालाई, माताजीलाई, यशोदा मातालाई आएर भन्नुभयो, मैया मैया आज त हाम्रो दाजु बलरामजी अति मक्ख भएर आउनुभएको छ। किन? किनकि उहाँले आज एउटा गधा मारेर आउनुभएको छ। बलरामजीलाई रिस उठ्न थाल्यो कि मैले गधा कहाँ मारे, मैले त त्यो गधा बनेर आएको दानवलाई मारेको हो। कन्हैया तैँले मेरो उपहास गरिस्, त्यसै कारणले भोलिबाट तेरो टिम अलग मेरो टिम अलग। बलरामजीलाई माता यशोदाले भन्नुभयो कि बाबु तिमी भोलि जाँदैनौ। बलरामजी घरमा बसेको दिन पारेर भगवान श्रीकृष्ण सिधै जानुभयो कालिन्दीमा, जहाँ कालिय दहमा कालिय नाम गरेको नागले जललाई विषाक्त बनाइरहेको थियो। त्यहाँ भगवान श्रीकृष्ण आफ्ना मित्रहरूसँग कन्दुक क्रीडा गर्दा गर्दै भगवानले कन्दुकलाई, बललाई फालिदिनु भयो यो कालिन्दीमा। त्यसपछि भगवान श्रीकृष्णलाई सबैले र्याखर्याख्ती पार्न थाले मित्रहरूले कि बल किन फाल्यौ भनेर। भगवान श्रीकृष्णले भन्नुहुन्छ त्यसो हो भनेदेखि म गएर लिएर आउँछु। सबैले भगवान श्रीकृष्णलाई रोके, तर भगवान नमानिकन कालिय दहभित्र प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि नागपत्नीहरूले देखे यस्तो सुन्दर बालक कहाँबाट आयो कि अब हाम्रा पतिहरू बिउझे भनेदेखि यिनलाई बाँकी छोड्दैनन्, त्यसै कारणले हे बालक तिमी कहाँबाट आएका हौ, यहाँबाट गइहाल भन्न थाले। यता सारा बालगोपालहरूले घर घरमा गएर भन्न थाले। सारा ब्रजवासीहरू अत्यन्तै बिलौना गर्दै भगवान श्रीकृष्णको स्मरण गरेर, हे कृष्ण हामीलाई छोडेर तिमी कहाँ गयौ बाबु? कालिय दहको पानी जसले पान गर्नेवाला व्यक्ति पनि मृत्युको मुखमा पुग्छ, आज त कालिय दहभित्रै प्रवेश गर्यो श्रीकृष्ण भनिसकेपछि सबै रुँदै रुँदै आए। आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै सारा बाल गोपालहरू, सारा ब्रजवासीहरू आए। आबाल वृद्ध वनिता सर्वेङ्ग पशुवृत्तै निर्जगमोर गोकुलाद दीना कृष्ण दर्शन लालसा। भगवान श्रीकृष्णको दर्शन गर्ने लालसा बोकेर सारा ब्रजवासीहरू आए। यताभित्र भगवानले कालिय दहभित्र प्रवेश गरेको भगवानले कालियालाई बिउझाउन आदेश दिनुभयो। कालिय नाम गरेको नाग बिउझाउने बित्तिकै भगवानलाई आक्रमण गर्न लाग्यो, भगवानलाई परपरी बेर्न थाल्यो। भगवान श्रीकृष्णले आफ्नो शरीरलाई जब बढाउँदै बढाउँदै जानुभयो, कालिय नाम गरेको नागको शरीरले पटपटी फुट्न थाल्यो। भगवान त्यहाँबाट फुत्किएर जानुभयो र कालिय नागको शिरमा भगवानले फणा फणामा गएर नृत्य गर्न थाल्नुभयो। भगवान श्रीकृष्णले त्यहाँ ताण्डव नृत्य गर्न थाल्नुभयो। अलि फुङ्कार मार्न थाल्यो कालियले। भगवान श्रीकृष्ण प्रत्येक फणा फणामा गएर भगवान नाच्न थाल्नुभयो। कसरी नाच्नुभयो? ताण्डव गति मुण्डन पर नाचत गिरिधारी,
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
पम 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 पग पटकत फम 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 फनादि पर, पम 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 पग पटकत फम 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 फनादि बिम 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 बिनति करत नाच बधुहारी। ताण्डव गति मुण्डन पर नाचत बनवारी,
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी।
शशिक शशिक सनकादिक नन्नन नारद मुनि, शशिक शशिक सनकादिक नन्नन नारद मुनि,
मम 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 महादेव
बम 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 बलिहारी। ताण्डव गति मुण्डन पर
नाचत गिरिधारी, मुण्डन पर नाचत गिरिधारी।
ताण्डव गति विविध विविध विद्याधर दम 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 देव सकल, विविध विविध विद्याधर दम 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 देव सकल, गम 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 गुनि गन्धर्व नाचत तारी।
ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत गिरिधारी, ताण्डव गति मुण्डन पर नाचत
भगवानले ताण्डव नृत्य गर्न थाल्नुभयो, नागहरूलाई दमन गर्नुभयो।
सबै दानवहरूलाई भगवानले उद्धार गर्दै आउनुभएको थियो। सबैलाई भगवानले वध गर्नुभयो, तर कालियलाई वध गर्नु भएन। किन? किनकि कालिय हो कामको प्रतीक। त्यसै कारणले कामलाई भगवानले के गर्नुभयो? आफ्नो वशमा लिनुभयो। र भगवानले भन्नुहुन्छ, कालिय नागहरूले गएर बिन्ती गर्छन्, प्रभु हजुरले यहाँ नबस भन्नुहुन्छ, हामी कहाँ गएर बस्नु त? तिमीहरू यहाँबाट तुरुन्त गइहाल, तिमीहरूको लागि छुट्टै द्वीप छ, रमणक नाम गरेको द्वीपमा गएर बस भनिसकेपछि अनि भगवानले आशीर्वाद दिनुभयो, तिमीहरूको शिरमा मेरो छाप परिसकेको छ, कसैको भय तिमीलाई हुँदैन भनेर पठाइदिनु भयो। उनीहरू अनि कालिय नाग त्यहाँबाट रमणक नाम गरेको द्वीप गए। एक दिनको कुरा हो, भगवानले प्रलम्बासुर नाम गरेको दैत्यको अन्त्य गरिदिनु भयो। एक समयको कुरा, जङ्गलमा लागेको आग लागि भएको थियो। भगवानले त्यस समयमा आँखा बन्द गरेर सारा अग्नि दावाग्नि भगवानले पान गर्नुभयो। यो भगवानले अनेक लीला गर्नुभयो। एक समयको कुरा हो, सारा गोपिनीहरूले भगवानको सुन्दर वेणु गीतको यहाँ वर्णन गरिएको छ। त्यसपछि गोपीहरूको भगवानले वस्त्र हरण गर्नुभएको छ, चिरहरणको लीला। अज्ञान रूपी वस्त्रलाई भगवानले हरण गरिदिनु भयो र भगवानले सारा गोपीहरूलाई ज्ञान दिनुभयो। भगवान श्रीकृष्ण नै पूर्ण ब्रह्म परमेश्वर हो भन्ने भगवानले ज्ञान दिनुभयो। अज्ञानको हरण हो यहाँ वस्त्र हरण, अज्ञान रूपी वस्त्रलाई भगवानले हरण गर्नुभएको थियो र भगवानले अज्ञान रूपी चिरहरण गर्नुभयो, यज्ञ पत्नीहरूको उद्धार गर्नुभएको प्रसङ्ग यहाँ वर्णन विस्तार गरिएको छ। एक दिनको कुरा हो, सुखदेव भगवानले भन्नुहुन्छ परीक्षित महाराजलाई, हे परीक्षित, एक दिनको कुरा, भगवान श्रीकृष्ण घुम्दै घुम्दै घरमा आइपुग्नु भएको थियो। नन्द भवनमा अति सुगन्ध आइरहेको थियो। के को सुगन्ध भन्दा धेरै प्रकारका मेवा मिष्टान्नहरू तयार थिए। माताजीले अनेक परिकार बनाइरहनु भएको थियो। गएर सोध्नुहुन्छ, माताजी माताजी आज त यति धेरै परिकार किन बनाउनु भएको छ? भगवान श्रीकृष्णलाई माता यशोदाले भन्नुभयो, बाबु यहाँ मलाई तिमीले चाहिँ अहिले नसोध, गएर बाबासँग सोध। नन्द बाबा भएको ठाउँमा आउनुभयो। नन्द बाबा के को उद्देश्यले यति मिष्टान्न बनाइएको छ? कथ्यतां मे पितः कोयं सम्भ्रमो व उपागत किं फलं कस्य चोद्देश केन वा साध्यते मख। कुनै यज्ञ हुँदैछ कि के हुँदैछ पिताजी सोध्नु भएको थियो। नन्दजीले भन्नुहुन्छ, प्रजन्यो भगवान इन्द्रो मेघास्तस्यात्ममूर्तये तेभिवर्षन्ति भूतानां क्रीडनं जीवनं पय। हे पुत्र, हे कन्हैया, भगवान इन्द्रको पूजाको लागि हामी सबै सामग्री जुटाइरहेका छौँ। किनभने हामी कृषकहरू हौँ, समयमा पानी पारिदिने काम इन्द्र देवताले गर्नुहुन्छ। मेघास्तस्यात्ममूर्तये, आत्ममूर्तिको रूपमा मेघ महाराज इन्द्रको छ। इन्द्रले जे भन्यो मेघले त्यही काम गर्छ। त्यसै कारणले गर्दा इन्द्रलाई खुसी बनाउनको लागि हामी इन्द्रको पूजा गर्न भनेर यो परिकार बनाएको। भगवान श्रीकृष्णले भन्नुहुन्छ, पिताजी इन्द्र देवतामा पानी पार्ने शक्ति होला, तर पानी पार्ने काम चाहिँ इन्द्रको होइन। यो त पर्यावरणले, प्रकृतिले, जब हामीले यज्ञ यज्ञादि गर्छौँ, प्रकृतिको पूजा गर्छौँ, अनि त्यसपछि पर्यावरण हराभरा हुन्छ, तब पर्यावरणले, वातावरणले हामीलाई पानी पारिदिने काम गर्छ। त्यसै कारणले गर्दा यदि हामीले पूजा नै गर्ने हो भनेदेखि त्यो गोवर्धन पर्वतको पूजा गरौँ, त्यो गिरिराजको पूजा गरौँ, गोवर्धन भगवानको पूजा गरौँ। किनकि गोवर्धन हामी त प्रकृतिको पूजा गर्नेवाला व्यक्ति हौँ। सारा जगतका सबै वस्तुहरूको पूजा गर्ने प्रकृति पूजक हामी हौँ भनेर अरू व्यक्तिले भने पनि वैदिक सनातनी जस्तो प्रकृति पूजक अरू कोही पनि छैन। सबैको शान्तिको कामना गर्ने हामीले द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सारा प्रकृतिको, पृथ्वीको, जलको, वायुको, वनस्पतिको, सबैको शान्तिको कामना गर्नेवाला प्रकृति पूजक अरूको हुन सक्छ। त्यसै कारणले गर्दा हामी त प्रकृतिको पूजा गर्ने हो, हामी गोवर्धनको पूजा गरौँ भन्नुभयो। भगवान श्रीकृष्णले कतिले यसमा सहमति जनाए, कतिले जनाएनन्, तर अन्ततोगत्वा भगवान श्रीकृष्णकै वचन सिद्ध भयो र गोवर्धनको पूजा गर्नको लागि तम तयार भएर जानुभयो। भगवान श्रीकृष्णले गोवर्धनको पूजा गर्नको लागि अराउनुहुन्छ। आउनुहोस्, हाम्रो पनि यहाँ गोवर्धन भगवान तयार भइसक्नु भएको छ। हामीले गोवर्धन भगवानको पूजा गर्नेछौँ, तयारीमा जुटिरहनु भएको छ। कृपया सामग्रीहरू अगाडि लिएर आएर गोवर्धन भगवानको पूजा गर्नेछौँ। गोवर्धनको पूजा गर्नको लागि सबै ग्वालबालहरू, सारा वृन्दावनवासीहरू, ब्रजवासीहरू सबै गए। हात हातमा चन्दन, अक्षता, फुल, भेटी, नैवेद्य, विभिन्न प्रकारका परिकारहरू, फलहरू लिएर जब पूजा गर्न जानुभयो, भगवान श्रीकृष्णलाई गएर भन्नुहुन्छ कि सबैजनाले ब्रजवासीहरूले भन्छन् कि हे कन्हैया, यो गोवर्धन देवताको पूजा कसरी गर्ने हो? पहिला पण्डितजीलाई बोलाउँ। ब्रजवासीहरूका पण्डित हुन्थ्यो शाण्डिल्य ऋषि। शाण्डिल्य ऋषिलाई बोलाउनु भयो। शाण्डिल्य ऋषिले भन्नुहुन्छ कि यो पूजाको विधि के हो भाइ, मलाई त त्यति अहिलेसम्म गराएको छैन गोवर्धनको पूजा। भगवानले भन्नुहुन्छ जुन विधिले हामी भगवान श्रीहरिको पूजा गर्छौँ अथवा शिवजीको पूजा गर्छौँ, त्यही तरिकाबाट, त्यही षोडशोपचार विधिद्वारा गोवर्धन भगवानको पूजा गर्नुपर्दछ। सबैभन्दा पहिला के गर्नुपर्छ भन्दा स्नान गराउनुपर्छ। ल अब स्नान गराउनको लागि जल लिएर आउनुहोस् भनेपछि त्यत्रो विशाल काय गोवर्धनको 7 कोषको गोवर्धन पर्वत, 7 कोषको गोवर्धन पर्वत एक कोषमा 3 किलोमिटर हुन्छ, 21 किलोमिटर क्षेत्रफल भएको गोवर्धन पर्वत कहाँ अब पानीले भिजाएर कसले स्नान गराउन सक्छ? हात हातमा घैला र मटका लिएर आएका थिए पूजन गर्नको लागि, स्नान गराउनको लागि। भगवान गोवर्धन भगवानको केही माथि चुचुरो पनि भिजेन, कपाल पनि भिजेन। नभिजेपछि के गर्ने भन्दा भगवानले भन्नुभयो एउटा उपाय छ, गोवर्धन भगवानसँग मेरो नजिकको सम्बन्ध छ, हामी गोवर्धन भगवानको पूजा गर्नेछौँ। सबै आफ्नो आसनमा बसौँ, सबै आफ्नो आसनमा बसे, सबै ध्यान गरौँ, आँखा बन्द गरेर मानसी गङ्गाको प्रकट गर्नुभयो। बोल मानसी गङ्गाको मानसी गङ्गा प्रकट गर्नुभयो र मानसी गङ्गाले कल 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 गर्दै जल प्रवाहित गरिदिनु भयो।
जय हो।
गोवर्धन भगवानको स्नान भयो। बोलो सच्चिदानन्द भगवानको। भगवान गोवर्धन भगवानको स्नान गराइदिनु भयो मानसी गङ्गा प्रकट भएर। तब अब भगवानको पूजनको विधिले पूजा गर्न थाल्नुभयो। षोडशोपचारले पूजन गर्न लाग्नु भएको थियो। अब आसन दिनुभयो। पाद्यम अर्घम आचमनीयम पुनः आचमनीयम शुद्धोदकम पञ्चामृत स्नानम, अनेक तरहबाट पूजा गर्नुभयो। पूजा गरिसकेपछि भगवान श्रीकृष्णले अब भोग लगाउने बेला भयो। खै लिएर ल्याउनुहोस् हजुरहरूले लिएर आएको भोगको सामग्री। भगवान श्रीकृष्णले भन्न थाल्नुभयो सबैले लिएर आउनु भएको सामग्री लिएर आउनुहोस्। सबैले सामग्री लिएर आउनुभयो। भोजनको सामग्री, भगवानलाई भोग लगाउने सामग्री पनि लिएर आउनुभयो। भोग लगाउनको लागि तम तयार हुनुभयो। भगवानले एक रूपले पूजा गरिरहनु भएको छ, अर्को रूपले गोवर्धन बनेर भगवान श्रीकृष्णले सारा भोग र पूजाको ग्रहण गरिरहनु भएको छ। यस्तो गिरिराज भगवानले अब जब भोग लगाउनु भएको थियो, भोग लगाउँदा लगाउँदै भगवान श्रीकृष्णले त गोवर्धनको रूप धारण गरेर भगवानले के गर्नुभयो, सारा भोग सामग्रीहरू आफूले खान लाग्नुभयो। सारा ग्वालबालहरूले भन्न थाले भगवान श्रीकृष्णलाई, हे कन्हैया, यो तेरो भगवानले त सबै भोजन सकिदिने हुनुभयो, यो गोवर्धन भगवान त कति दिनदेखिको भोको हुनुहुँदो रहेछ, सबै परिकार जति सबै खाएर सक्न लाउनुभयो। भगवानले बुझ्नुभयो। त्यसपछि भगवानले रोकिदिनु भयो, यो सबैले प्रसाद बनाएर खाउँ भनेर लगाइदिनु भयो। लौ हुन्छ भनेर भगवान गोवर्धन भगवान। अब आउनुहोस्, हामीले पनि यहाँ गोवर्धन भगवानको पूजा गर्नेछौँ। हाम्रो आचार्य गुरुले गोवर्धन भगवानको पूजा गर्नुहुन्छ। बोलो भक्तवत्सल भगवानको।
जय हो।
हरिओम हरिओम। सम्पूर्णजनले फुल लिनुहोला।
गोवर्धन भगवानका लागि ध्यान गर्नु सबैले। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। लाखबत्तीको पूजा होइन, अहिले त्यहाँ बिचमा गोवर्धन भगवानको स्थापना गरेको छ, उहाँको पूजा हो है। हरि ओम हरि ओम ओम स्वागतं देवदेवेश मद्भाग्यात्व महागीता प्रकृतं त्वमधिष्ठा मां बाल परिपालय धर्मार्थ काम सिद्धयं स्थिरो भव शुभाय च सन्निधं तु सदा देव स्वाचार्य परिकल्पयन्। ओम भगवान् देवदेवेश त्वं पिता सर्वदेहिनां येन रूपेण भगवान् त्वा व्याप्तः सचराचरं ज्ञातयो ज्ञातदेव वा यावद् विद्विष्णुषित। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम गोवर्धनाय नमः। ओम महा ओम वंशी विभूषित करा नवनीरदाभात् पीताम्बरं धवलादरोष्ठात् पूर्णेन्द्र सुन्दर मुखात् रवेन्द्र नेत्रात् कृष्णात् परम तत्त्वमहं न जाने। ओम गोवर्धनाय नमः। ओम गोवर्धन पर्वताय नमो नमः। पुष्पं समर्पयामि। सबैले फुल चढाइदिनुहोस् है, फुल चढाइदिनुहोस् त्यहाँ अगाडि। अब सबैजनाले त्यहाँनिर कचौराका जलहरू छन्, गुरुजीले सिकाइदिनु होला। ओम पादयो पाद जलम समर्पयामि, हस्तयो अर्घ जलम समर्पयामि। अर्को जल चढाइदिनुहोस्। मुखे आचमन जलम पञ्चामृतम शुद्धो जलम समर्पयामि। ओम गोवर्धन पर्वताय नमो नमः। ल भगवानको दिव्य लक्ष्मीनारायण भगवानको त्यहाँ शरीर सम्झेर सबैले चाहिँ मैले नमः भन्छु, नमः भन्दाखेरि सबैले त्यहाँ पूजा गर्नु होला। फुल चन्दन जस्ताले है अगाडि मैले नमः भन्दाखेरि। ओम काला ओम ल भगवानको चाहिँ सो शरीर सम्झेर पूजा गर्नुहोस् है सबैले। ओम कालाय नमः शिरं पूजयामि, ओम विष्णवे नमः ललाटं पूजयामि, ओम वह्नये नमः नेत्रे पूजयामि, ओम रवे नमः कर्णं पूजयामि, ओम दामोदराय नमः नासिकां पूजयामि। न नमः भन्दा पूजा गरिराख्नुहोस् है ल। ओम महा दामो ओम हराय नमः मुखं पूजयामि, ओम रुद्राय नमः कण्ठं पूजयामि, ओम शेषाय नमः स्कन्धौ पूजयामि, ओम जगद्व्यापिने नमः बाहुं पूजयामि, ओम तेजरूपिणे नमः स्तनं पूजयामि, ओम निशाकराय नमः वक्ष पूजयामि, ओम निरञ्जनाय नमः उदरं पूजयामि, ओम बलदक्षाय नमः नाभिं पूजयामि, ओम विश्वरूपिणे नमः कटिं पूजयामि, ओम जगत्प्रभवे नमः जगने पूजयामि, ओम स्वप्रकाशाय नमः उरुं पूजयामि, ओम संज्योतिषिनं जानुनीं पूजयामि, ओम सदुर्भ्याय नमः गुलुभये पूजयामि, ओम जनसराय नमः पादौ पूजयामि, ओम ब्रह्मणे नमः पादग्रहे पूजयामि, ओम राधा सर्वेश्वराय नमः, ओम गोवर्धनाय नमः नमो मानस्तोगे धनयमान आयुखमान गोखमान अस्य गिरिगः मानो विरण्डुर्वमणभद्रे हविक्मंसतमित्वा हवामि। ओम मासदेवताभ्यो नमः गोवर्धन पर्वताय नमो नमः। ल अब सबैले चढाइसकेपछि सबैले धूप बालिदिनु होला है। धूप अगरबत्ती इत्यादि के छ सबैले बालेर देखाइदिनुहोस् है। ल धूप। हरि ओम ब्राह्मणोश्च मुखमासीद्वाहो राजन्नः कृतः ऊरु तदस्य द्वैसः पृथिव्यागो शूद्रो अजायत। ओम मनस्पर्शोद्गन्धाढ्योगन्धोत्तमम् आग्नेयस्त्रदेवाडं धूपयं प्रतिगृहीतम। घन्टी शङ्खहरू बजाउनु होला। ओम धूपपछि दीप ज्योति बाल्नु होला। घिउमा मलेको बत्तीहरू छन् भने बाल्नु होला। ल अब ज्योति बत्ती बाल्नुहोस् है, ज्योति बत्ती। ल ओम महाचन्द्रमा मनसो जातदक्षोः सूर्यो अजायत श्रोत्रार्द्वा स्पडा नस्य मुखादग्निरजायत। ओम घृतौदि सौन्नितं वह्निनम योजितं मया दीपं गृहाण देवेश तौल्यगति मिरापम दीपं दर्शयामि नमस्करोमि। ओम गोवर्धन पर्वताय नमो नमः। ओम गुभ्यो नमः। ओम नमो गुभ्यः श्रीमतिभ्यः चौरेभ्यैव च नमो ब्रह्मसुतभ्यः पवित्राभ्यां नमो नमः। ओम इरावती धेनुमती हि भूतगुं सव्यसने मनमे गोवे नमः। ओम गोवे नमः गोपर्वत तथा च गोपर्वतनामानाय नमो नमः। ओम गोवर्धन पर्वताय नमो नमः। ल नैवेद्यहरू लगाइदिनुहोस् है, नैवेद्यहरू लगाइदिनुहोस्। ओम हरि ओम फलहरू चढाउनुहोस् है, फल। ओम ओम जह फलिनी अफला अपुष्पा जस्य पुष्पणिः बृहस्पति वस्तुस्थानमुञ्चत्तगुंहसः। ल फलहरू चढाइदिनुहोस्, सबै फुल चढाइदिनुहोस्, फुल। ओम नाभ्य आसीत् अन्तरिक्षगुंस स्मृद्योः समव्रतपद्भ्या भूमृदिशः सत्र तथा लोकाङ अकल्पयन्न। ल फलपछि त्यस पछाडि चाहिँ यसो जल घुमाइदिनुहोस् है, जल। ओम जत्पुरुषेण हविखा देवा जन्मतनोद वसन्तो सा सीधा गृङ्गुद्मिद्मः शरदभिः। ओम ल ल कृष्ण भगवानलाई सम्झेर विष्णु भगवानलाई सम्झेर सबैले हातमा अन्तिम क्षमा पूजा गर्नुहोस् है गोवर्धन भगवानको। धूप दीप नैवेद्य दक्षिणा चढाइसकेपछि मिल्छ भने कसैसँग दक्षिणा छ भने दक्षिणा चढाइदिनु। दक्षिणा होम हिरण्यगर्भः सर्वदागरे भूतसजात पतिरेकासित सदाधारं पृथिवीं मोगे मां कस्मै देवाय हविखा विधेम। दक्षिणा भनेको भेटी हो है, पैसा। चढाइसके पछाडि अब यसो फुल लिनु सबैजनाले।
क्षमा पूजाको लागि हरि ओम गोरो चरण कुङ्कुमेन सिन्दूर कर्पूर्ण मधुत्रयेण विलिख्यन्त्रं विधिना विधिगो भवे सदा धारयते पुरारी। ओम अपराध सहस्राणि क्रियन्ते हनि समया दासोयामि मत क्षमस्व परमेश्वरी आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमतां परमेश्वरी। ल भगवानलाई बोलाइएको छ। सबै जलले स्नान गराइयो, पूजा गरियो। गुरुजीले भने जस्तै सबै जलले स्नान गरेका छौँ। कचौरा गजलहरूले थोरै भए पनि, मानस पूजाले भए पनि, अनि चन्दन छता धूप दीप नैवेद्य दिएका छौँ। जसरी हामीले गोवर्धन भगवानको पूजा गरेका छौँ, त्यस्तै गरी हामीलाई राधा सर्वेश्वर भगवानले, कृष्ण भगवानले तत्त कामनाहरूको परिपूर्ति गरिदिनु होला भन्दै भगवानलाई ढोकिदिनुहोस्। भोले गोवर्धन भगवानको आजको आनन्दको। ल आउनुहोस्, अब फेरि केही छैन, हामीले चाहिँ यहाँ कथा सुन्नेछौँ। कथा श्रवणपछि हामी फेरि लाक्षपतितिर जानेछौँ। जय होस्।
भगवानको पूजा तब मात्रै सकिन्छ जब हामी गोवर्धन भगवानको परिक्रमा लगाउँछौँ। हामी पनि भगवानले गोवर्धन भगवानको परिक्रमा गर्न गयौँ भनेदेखि हामी वृन्दावन भगवान वृन्दावन दर्शन गर्न जाँदाखेरि हामी गोवर्धनको परिक्रमा गरेनौँ भनेदेखि यहाँबाट वृन्दावन गएको अर्थ रहँदैन। बिचमा मानसी गङ्गा पर्नुहुन्छ, सबैको दर्शन गर्दै राधाकुण्ड श्यामकुण्डमा स्नान गर्दै हामी गोवर्धनको परिक्रमा लगाउँछौँ। र जसले सप्ताहमा श्रीमद्भागवत भगवानको कथा सुन्दै गर्दा प्रसङ्गमा आएको बेलामा गोवर्धन भगवानको परिक्रमा यहाँ गर्छ भनेदेखि हामीले गोवर्धन परिक्रमा गरेको फल प्राप्ति हुन्छ। त्यसै कारणले गर्दा सबैजना उठेर गोवर्धन भगवानको दायाँ भागबाट चार पटक कम्तीमा हामी परिक्रमा गर्नेछौँ। बोल भक्तवत्सल भगवानको।
जय हो।
राधा वर श्री कुञ्ज बिहारी मुरलीधर गोवर्धन धारी।
राधा वर श्री कुञ्ज बिहारी मुरलीधर क्यों गोवर्धन धारी।
राधा वर श्री कुञ्ज बिहारी मुरलीधर गोवर्धन धारी।
राधा वर श्री कुञ्ज बिहारी मुरलीधर क्यों गोवर्धन धारी।
राधा वर श्री कुञ्ज बिहारी मुरलीधर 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 गोवर्धन धारी।
बोल गिरिराज भगवान को। राधे कृष्ण राधे कृष्ण कृष्ण राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम श्याम श्याम
श्याम राधे श्याम श्याम श्याम।
हरि बोल। राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम श्याम राधे राधे।
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम श्याम राधे
हात माथि हात उचालेर।
राधे श्याम राधे श्याम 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 राधे राधे।
गिरधारी पर्वत।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे।
जय हो। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे।
बोलो राधे कृष्ण राधे कृष्ण राधे राधे श्याम श्याम राधे।
कृष्ण कृष्ण राधे राधे श्याम राधे श्याम बोलो गिरिराज भगवान को गोवर्धन भगवान को
जय हो। जय हो।
सारा ग्वाल बालहरूले जब यसरी भगवानको पूजा सके, इन्द्र रिसाएर जलवृष्टि गरिदिए। भगवानले 7 दिन 7 रातसम्म आफ्नो कान्छी औँलामा गोवर्धन पर्वतलाई धारण गर्नुभयो। 7 दिनसम्म केही नभएपछि महाराज इन्द्र पछि आएर भगवान श्रीकृष्णलाई गोविन्द नामाकरण गरेर भगवानको स्तुति गर्नुभयो। बोलो भक्तवत्सल भगवान
जय हो। ईश्वरी भूषाल कुटीबाट रु 600, ज्ञानहरि घिमिरे वैकुण्ठपुर निवासी हुनुहुन्छ, रु 505 प्रदान गर्नुभएको छ। यति बेला मानबहादुर अमलेखबाट रु 5150, साथमा श्रीमती हुनुहुन्छ चित्रकला अमलेख, छोरा भीम बहादुर अमलेख, बुहारी गोमा अमलेख, नाति नेक्सन अमलेख, नातिनी नेन्सी अमलेख।
जय जय।
अब फेरि एउटा जोरदार तालीले सम्मान भाव व्यक्त गरौँ यो अमलेख परिवारलाई। म एउटा विषयमा भने नातिनाको छोराछोरीको नाम जे जस्तो राखे पनि बोलाउन सजिलो हुने भगवानको नामबाट राखिदिनु होला। साम्बो सदाजीका शिवजीका 1008 नाम छन्, कृष्णका उस्तै नाम छन्। त्यस कारणले गर्दाखेरि यो अमलेख परिवारलाई धन्यवाद दिँदै यति बेला स्वर्गीय दधिराम तिवारीको सम्झनामा माता यहीँ खुसुक्क मलाई भन्दै हुनुहुन्थ्यो, अस्ति छोरी बुहारीहरूले पनि छोरीहरूले पनि दान दिनुभएको थियो र मलाई पनि खुसुक्क दान दिने इच्छा भयो। म यति बेला भावविह्वल छु। उहाँ यस मन्दिरको अध्यक्ष पनि हुनुहुन्थ्यो, कार्यवाहक उपाध्यक्षले मेरो पिताजीले चलाउनु भएको छ। अत्यन्तै धार्मिक व्यक्तित्व हुनुहुन्थ्यो। अब समयको खेल कसलाई कति बेला के हुन्छ कसैले जान्न सकिँदैन। त्यस कारणले गर्दा आज हामी छौँ, भोलि नहराउन पनि सक्छौँ।
यो एक मिनेटको सास प्रश्वासको खेल छ, यो कति बेला के हुन्छ, कहाँ गएर रोकिन्छ, केही भन्न सकिँदैन। आदरणीय स्वर्गीय दधिराम तिवारीको सम्झनामा श्रीमती लीला तिवारी, छोराहरू जीवलाल तिवारी, पदम तिवारी, बुहारी हुनुहुन्छ सीता तिवारी, टीका तिवारी, नाति नातिनाहरू नाति नातिना एवं सम्पूर्ण यस परिवारबाट रु 5100 दिँदै एकजना आजीवन सदस्य बन्ने प्रयास गर्नुभएको छ।
जय होस्, जय जय हो, जय जय हो,
जय जय होस्, मङ्गल होस्, कल्याण होस्। पितृले यति बेला सुन्नुभएको छ, आशीर्वाद दिनुभएको छ। यो मन यति यहाँ पुर्याउनुमा पनि पितृको आशीर्वाद छ। पुनः नाम जोड्न चाहन्छु, लालबहादुर श्रेष्ठ भरतपुर 6 हुनुहुन्छ, श्रीमती हुनुहुन्छ डिल कुमारी। सम्पूर्ण यस श्रेष्ठ परिवारबाट यस यज्ञ सफलताको कामना गर्दै रु 5100 प्रदान गर्नुभएको छ।
जय होस्, जय जय हो,
जोरदार तालले सम्मान जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यो परिवारमा सुख शान्ति समृद्धि छाओस्, कहिले दुःख कष्ट नपरोस्, दुःखको समाचार सुन्न नपरोस्, सधैँ शान्ति र सुखको समाचार सुन्न परोस्। विष्णु तिवारी पौडेल हुनुहुन्छ, भरतपुर निवासी, उहाँले रु 1005 प्रदान गर्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्।
जय होस्, जय जय हो।
आजको प्रसादको व्यवस्था निमु तिवारीबाट भएको थियो र आज हामीले बुवाको नाममा अक्षय कोष पनि गरेका थियौँ। हामी आज बुवाको नाम गर्दै गर्दा हामी दाजुभाइले सम्पूर्णले प्रसाद पनि आधा आधा गरेर बाँड्छौँ। विष्णु तिवारी, निमु तिवारी ज्यूबाट संयुक्त रूपमा जे जति तेल लागेको छ, सम्पूर्ण प्रसादमा लागेको सम्पूर्ण जे जति लाग्छ हामी दुई भाइकै दुई दिदी बहिनीकै तर्फबाट गराइदिन भनिदिनु होला भन्नुभएको थियो। दान पनि संयुक्त गर्नुभएको छ, छुट्टा छुट्टै पनि गर्नुभएको छ भन्दै पूज्य आचार्य गुरुवरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै लक्ष्यवर्ती पूजा हामीले गर्नेछौँ र आज जय जयकार मनाउँदै घुम्नेछौँ। बेसरी यहाँ चित चाहेको शङ्करपुर, अस्नेरी, चङ्खीपुर, भाटाचौर, आँधीखोला, वैकुण्ठपुर, पटनासम्म सुनियोस्। साँझ सम्पूर्ण भक्तहरू आउनुहुनेछ, छम छमी नाच्दै दान गर्नुहुनेछ। जय जय श्री राधे।
श्री राधे।
बोलो भक्तवत्सल भगवानको। र भगवान श्रीकृष्णले त्यसपछि अनेक अनेक भगवानका लीलाहरू भगवानले गर्नुभयो। सारा गोपीहरूलाई मन्त्रमुग्ध पारेर भगवानले महारासको
ओ
रास रच्नु भएको छ। यो रासको प्रसङ्ग र बाँकी प्रसङ्ग हामीले भोलिको कथा सत्रमा श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि आउँ, केही आरतीभन्दा पूर्व अब हामी भगवान नाम सङ्कीर्तनको आनन्द लिनेछौँ, भजनमा आनन्द लिनेछौँ र हामी आरती तयार लगभग भइसकेको छ।
जय हो, जय हो,
आज लक्ष्यवर्तीको पनि कार्यक्रम भएको कारणले गर्दा सङ्कल्प लिनको लागि सबै कर्ता बन्धुहरू, कर्ताजीहरू जति सबै माताहरू हातमा जल कुश लिएर त्यहाँ जहाँ आरती बाल्नको लागि तयार गरिएको छ त्यहाँ पुगिदिनु होला। र स्वयं हाम्रो यज्ञाचार्य गुरु हुनुहुन्छ माधव गुरु, उहाँले यतातिर सङ्कल्प सबै तयार गरिदिनु होला र त्यतिन्जेलसम्मका लागि हामी भगवान नाम सङ्कीर्तनको आनन्द लियौँ। बोलो भक्तवत्सल भगवानको।
जय हो। सबैले ताली बजाउँदै हो, जय हो। जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई, राधे राधे गाउनलाई, राधे राधे गाउनलाई, सबै श्याम श्याम गाउनलाई। ए जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई। जाउँ है वृन्दावन धाम, राधे राधे गाउनलाई।
गाउनलाई जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई। गङ्गा महारानीको वृन्दावनमा बाँके बिहारी, वृन्दावनमा सबैले भनौँ, वृन्दावनमा बाँके बिहारी, वृन्दावनमा बाँके बिहारी, बाँके बिहारीको महिमा छ भारी, बाँके बिहारीको महिमा छ भारी। दर्शन पाउनलाई, दर्शन पाउनलाई सबै राधे राधे गाउनलाई जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई, जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई, जाउँ है वृन्दावन धाम राधे राधे गाउनलाई, श्याम श्याम गाउनलाई। सबैले प्रेमले भन्नु होला राधे राधे
राधे राधे।
कृष्णजीको भजन गरौँ सबले मुख खोलेर, हे राधे राधे जपौँ सबै घर जनाएर, राधे राधे जपौँ सबै घर जनाएर। कृष्णजीको भजन गरौँ सबै मुख खोलेर, कृष्णजीको भजन गरौँ सबै मुख खोलेर, दही मक्खन खानलाई हात जोडेर, दही मक्खन खानलाई हात जोडेर, दही मक्खन खानलाई हात जोडेर।
दही मक्खन खाओ। जय हो। यति बेला सचिवालयको सूचना पुनः म उद्घोष गर्न चाहिरहेको छु र यति बेला बाँसगढीबाट पाल्नु भएको छ आदरणीय कृष्ण नेउपानेज्यू, उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। नवदुर्गाको लागि सुपारी दिनको निमित्त आउनु भएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। अब भगवान्ले साथ दिनुभयो भने हाम्रो कार्यक्रम बाँसगढीमा हुनेछ। यति बेला दानवीर दातालाई सम्झन चाहन्छु। विष्णु तिवारी पौडेल भरतपुरबाट रु 1005 प्रदान गर्नुभएको छ। यसै गरी स्वर्गीय पिता मुक्ति प्रसाद भट्टराई, स्वर्गीय छोरा शङ्कर भट्टराई, श्रीमती कमला भट्टराई, बुहारी श्रीमती रूपा भट्टराई, छोराहरू समीक्षा सिमरन भट्टराई, आदरणीय म अलिकति अल्मलाएँ, रूपा दिदीको रहेछ। यस यज्ञ सफलताको कामनाको लागि आजीवन सदस्य बन्ने हेतुले रु 5151 सय प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्। स्वर्गीय पिता मुक्ति प्रसाद भट्टराई, स्वर्गीय छोरा शङ्कर भट्टराई, श्रीमती कमला भट्टराई, बुहारी श्रीमती हुनुहुन्छ रूपा भट्टराई, छोरीहरू समीक्षा सिमरन भट्टराईबाट यस यज्ञको लागि रु 5151 सय दिँदै आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। अब लाखबत्तीको बेला भएको छ।
सबैजना आरतीको लागि, लाखबत्तीको लागि सबैजना उठ्नु होला। उठेर भगवानको आरतीमा सम्मिलित हुनुहोला। ओम
जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभुका चरण उपासक, हरिका चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। मनको ध्यान मनोहर प्रेम रूपवती, प्रभु प्रेम रूपवती। भावक पुरुष मंगल, भावक पुरुष मंगल, आरती सब भाते। ओम जय जगदीश हरे।
दिलै करता त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी। भक्ति सुधा बर जाओ, प्रेम सुधा बर जाओ, शरण परे हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हो, गुणानुरूप तिमी हो, हरिहर दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी। चरण शरण अब पाओ, चरण शरण अब पाओ, प्रभु भव भय हरे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु, प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् प्रभु अविरल धार बहोस्। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै प्रतिदिन पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभुका चरण उपासक हरिका चरण उपासक गति गति पार। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। श्रीमन्नारायण भगवान नारायण श्रीमन्नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। श्रीमन्नारायण भगवान को जय हो। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण
नारायण नारायण नारायण
श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण श्रीमन्नारायण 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 नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण।
ओम जलेन शीतलीकरणं देवाभिवन्दनम्। शङ्खमध्यस्थितं तोयं भ्रामितं केशवोपरि मङ्गलग्नमनुष्याणां ब्रह्महत्या व्यपोहतु।
धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ, धन सम्पत्ति जति नि छ पैसै खाए पुग्छ।